विभाजन गरेकोमा रानी नभए पनि काम गर्छ कि गर्दैन, अथवा रानी मौरी म्याटिङ जाँदा कस्तो सङ्केत गर्छ। एउटा घारमा दुईटा तिनटा रानीहरू छन्, रानी कोषहरू छन्, तर त्यो रानी कोष चाहिँ सबै निस्किन्छ कि निस्किँदैन। यिनै विषयसँग आज चाहिँ रानी र रानी कोष र रानीले चाहिँ गर्ने गतिविधिहरूको बारेमा आज विविध चाहिँ यस्ता हाम्रा दर्शक, हाम्रा श्रोता, हाम्रा किसान साथीहरूले सोध्नुभएको प्रश्नको सङ्गालो लिएर आज पनि हामी क्युएनए सेसनमा यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् दर्शकवृन्द, हामी तपाईँहरूलाई हाम्रो यो नियमित श्रृङ्खला अथवा नियमित चाहिँ हाम्रो क्युएनए सेसनको अर्को भागमा फेरि पनि जय मौरीको अभिवादन सहित यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। तपाईँहरू हामीलाई प्रतीक्षा गरिबस्नु भएको छ। धेरै यस्ता चाहिँ प्रश्नहरूले तपाईँहरूलाई एउटा आफ्नो व्यवसायलाई, आफ्नो चाहिँ जिज्ञासालाई, आफ्ना चाहिँ आफ्नो नियमित कर्मलाई सपोर्ट भइरहेछ र त्यसले चाहिँ हाम्रो पनि यहाँहरूको चाहिँ जुन कमेन्टमा आएको सुझाव प्रतिक्रियालाई लिएर एउटा हौसला बढ्दै गइरहेको छ र त्यसलाई हामीले चाहिँ एउटा नियमितता अथवा त्यसलाई कन्टिन्युटी दिने काम चाहिँ हामी गरिरहेछौँ। आज पनि हामी तपाईँहरूसँग 6-7वटा क्वेसनहरू चाहिँ हामी लिने कोसिस गरिरहेछौँ। त्यसमा हामीले चाहिँ समयको कारणले तपाईँहरूका धेरै धेरै क्वेसनहरू, धेरै धेरै तपाईँहरूले प्रश्न चाहिँ सोधेर हामीलाई चाहिँ धेरै जिज्ञासाहरू राख्नु भएको छ। हामी समय सम्भव भएसम्म त्यसलाई चाहिँ हामी समेट्ने कोसिस गरिरहेछौँ। यहाँहरूले यो भिडियो पहिलोचोटि हेर्नु भएको छ, हामीलाई चाहिँ पहिलोचोटि हेरिरहनु भएको छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। तपाईँहरूलाई मनमा लागेका कुराहरू चाहिँ जुन कमेन्टमा लेख्नु भएको छ, महत्त्वपूर्ण कमेन्टहरू तपाईँहरूलाई फेरि हामी जोड्ने कोसिस गर्नेछौँ र तपाईँहरूले आफ्नो धेरै साथीहरूमा चाहिँ सेयर गरिदिनु होला, जसले गर्दा अरू साथीहरूलाई पनि यस्तै कुराहरू चाहिँ जान्नको लागि सहयोग पुग्छ। यो क्युएनए सेसनको पहिलो श्रृङ्खला अथवा पहिलो प्रश्न लिन गइरहेछौँ। सपना गुरुङजीले भन्नुहुन्छ, सर नमस्कार, म सपना गुरुङ भारतको दार्जिलिङबाट हुँ। हजुरको भिडियो नियमित रूपमा हेर्ने गर्छु। मैले पौष 1 गते 9 फ्रेमको घारमा मौरी अत्याधिक बेसी भएको हुनाले 4 फ्रेमलाई विभाजन गरेँ, तर मौरी बेसी भएकोले रानी भेटाउन सकिनँ र पनि विभाजित 2 मध्ये एकमा रानी अवश्य छ भन्ने भएकोले 4 फ्रेमलाई विभाजित गरिदिएँ। यसमा बच्चा लार्भा पनि प्रशस्त छ। मेरो प्रश्न हजुरलाई यो छ कि यदि विभाजन गरेको नयाँ घारमा रानी नपरे यसमा नयाँ रानी बनिने सम्भावना कतिको देखिन्छ? यसको विभाजित घारमा रानी कोष पनि छैन, उचित जानकारीको अपेक्षा गर्दछु भन्नुभएको छ। सपना गुरुङजी, तपाईँहरूले धेरै टाढाबाट यो दार्जिलिङदेखि हामीलाई चाहिँ प्रश्न सोध्नु भएको छ। दार्जिलिङबाट धेरै श्रोताहरू, धेरै किसान साथीहरूले चाहिँ हामीलाई यस्तै यस्तै प्रश्नहरू सोध्ने गर्नुहुन्छ। पक्कै पनि तपाईँहरूको यस्ता प्रश्नहरूले आफ्नो व्यवसायलाई सहयोग पुग्नेछ। हो, तपाईँहरूको मौरीको यदि गोलामा धेरै सङ्ख्यामा मौरी भयो, हामीले करिब करिब 10 अथवा त्योभन्दा बढी चाहिँ फ्रेमहरू मौरी खचाखच भएको अवस्था देख्यौँ भने मौरीको घार गोला विभाजन गर्ने हाम्रो योजना बन्छ र त्यतिखेर तपाईँहरूले बाइ the way हेर्दाखेरि मौरीको घार चाहिँ छुट्याउँदाखेरि रानी भेट्नु भएन, तर तपाईँहरूले विभाजन गर्नुहोस् दुईवटा। तपाईँहरू निश्चिन्त भएर चाहिँ कुनै तपाईँहरूले रानी हेरिराख्नुपर्ने, रानी कुनमा छ भनेर चिन्ता गरिराख्नु परेन। तपाईँहरूले मोटामोटी दुईवटा रानी चाहिँ तपाईँहरूले दुईवटा गोला घार विभाजन गर्ने अवस्थामा एउटामा रानी हुन्छ, एउटामा हुँदैन। रानी मौरीले अब जब एउटा घारमा हामीले चाहिँ जुन घार विभाजन गऱ्यौँ त्यसपछि चाहिँ एउटा घारमा जुन चाहिँ रानी मौरी छ त्यो बेलामा रानी मौरीले चाहिँ अन्डा पारिरहेको हुन्छ, उसले नियमित काम गरिरहेको हुन्छ, त्यसमा कुनै सेल उठाएको हुँदैन। तर अर्को घारमा चाहिँ यदि तपाईँकोमा त एउटामा त रानी हुन्छ, अर्कोमा त हुँदैन, तर त्यसमा चाहिँ अन्डा लार्भा चाहिँ भएको हुनुपर्छ। तपाईँहरूले त्यस्तो अवस्था देख्नु, रानी भेट्नुभयो भने त एउटामा रानी छ, अर्कोमा चाहिँ अन्डा लार्भा भएको राखिदिनु पर्ने हुन्छ। यदि अन्डा लार्भा भएको तपाईँले के भन्छ रानी देख्न सक्ने अवस्था हुनु भएन, त्यो गाह्रो भयो भने दुइटै घारमा तपाईँहरूले कम्तीमा एक दिन दुई दिनको लार्भा अन्डा चाहिँ तपाईँहरूले त्यहाँ चाहिँ मिलाएर राखिदिनु होला। फ्रेमहरू चाहिँ निकाल्दाखेरि त हामीले त्यो हेर्न सक्छौँ नि त। यसमा पनि त्यसमा दुइटैमा चाहिँ राख्यौँ भने जुनमा रानी छ त्यसमा सेल उठाउँदैन, जुनमा रानी छैन त्यसमा चाहिँ सेल उठाउन थाल्छ। हामी बुझ्छौँ अब चाहिँ त्यो सेल उठाउँछ जुन घारमा भने त्यस घारमा रानी छैन, अब त हामीले त्यही अनुसारको त्यो रानीको व्यवस्थापन गर्नु पर्यो र अर्कोमा रानी छ भन्ने कुरा यकिन गर्नु पर्यो है त। अब यसरी विभाजन भएको रानी चाहिँ त्यो घारमा सफल हुन्छ कि हुँदैन, अथवा त्यो चाहिँ त्यसरी विभाजन भइसकेपछि कोषबाट निस्केको चाहिँ रानी सफल हुन्छ कि हुँदैन? हो, पक्कै पनि कोषबाट निस्केको रानी एउटा घारबाट हामी निकाल्छौँ र अर्को घारमा चाहिँ हामी हाल्छौँ र त्यतिखेर चाहिँ जुन घारमा रानी विहीन छ त्यसमा भएको सेलबाट रानी निस्किन्छन्, दुई अथवा दुईभन्दा बढी रानीहरू निस्किन्छन् र त्यो रानीलाई हामी चाहिँ एउटा मात्रै राखेर कति चाहिन्छ हामीलाई, अब दुईवटा तिनवटा अरूलाई पनि हामीले सेल अथवा रानी चाहिएको छ भने त हामीले त्यसलाई 9-10 दिनको दिन हेरेर चाहिँ व्यवस्थापन गर्न सक्छौँ। तर एउटा मात्रै नभएर हामीलाई दुईवटा अथवा दुईभन्दा बढी चाहिएको अवस्थामा चाहिँ हामीले एउटा निस्केपछि त्यो बाँकी रहेको सेललाई अर्कोमा हाल्न पनि सक्छौँ, हैन? तर तपाईँलाई चाहिँ सामान्यतया एउटा मात्रै रानी भएपछि एउटा कोष भएपछि हुन्छ। त्यो बेलामा चाहिँ तपाईँहरूले अब छान्न जान्नुभयो भने त एउटा राम्रो कोष छान्नुहोस्, यदि जान्नु भएन भने तपाईँहरूले चाहिँ त्यसबाट एउटा दुईवटा निस्किन्छ र एउटा मार्न सक्छ अथवा एउटा भाग्न सक्छ। थोरै मौरी भएपछि भाग्ने सम्भावना कम हुन्छ र त्यो जुन चाहिँ रानी तयार एउटा बन्छ, कुमारी रानी निस्किन्छ र त्यो रानी चाहिँ पछि म्याटिङ गरेर आएपछि अन्डा पार्न थाल्छ भनेपछि त्यो चाहिँ सफल अवस्थामा पुगेको हुन्छ। त्यस्तै अर्का हाम्रा प्रश्नकर्ता हुनुहुन्छ उमेश थापाजी। हजुर सर नमस्कार, म काठमाडौँ साङ्ग्रे खोलाबाट। मेरो घारमा एक हप्तादेखि रानी मौरी थिएन, मैले मौरी घारबाट निस्किएको नै थिएन। मैले आज अर्को घारबाट अन्डा र पुष्परहित सानो चाका दिएँ, त्यसको एक घन्टासम्म मौरी बाहिरभित्र गरेर चहलपहल देखायो। त्यसबाट रानी कोष तयार पारेर रानी बनाए तापनि यो मौसममा भाले मौरीको व्यवस्था कसरी हुन्छ? रानीले भाले बिना काम नगर्दा मेरो घार नै नष्ट पो हुन्छ कि? कृपया हजुरसँग केही जानकारी पाइन्छ कि भनेर चाहिँ भन्नुभएको रहेछ उमेश थापाजीले। उमेश थापाजी, तपाईँको घारमा अब सामान्यतया हामीले रानी मौरी एउटा घारबाट जब चाहिँ हामीले विभाजन गर्छौँ अथवा चाहिँ हाम्रो एउटा घारमा नोक्सान हुन्छ, रानी विहीन हुन्छ, त्यो अवस्थामा हामीले अर्को चाहिँ घारबाट पनि ल्याएर अन्डा भएको अथवा सेल भएको अथवा चाहिँ लार्भा भएको ल्याएर राखिदिएर त्यसबाट नयाँ रानी तयार गर्न सकिन्छ। र जहाँसम्म तपाईँको प्रश्न छ, अब भाले नभए पनि यो बर्खाको बेलामा तपाईँकोमा चाहिँ घार विभाजन गर्नुभयो, जुन घारमा चाहिँ तपाईँले चाहिँ त्यो के अरे रानी विहीन थियो त्यसमा चाहिँ रानी तयार हुने अवस्थामा छ, कुमारी रानी छ, तर त्यहाँ चाहिँ भाले छैन भने पनि तपाईँको त्यो नभएर अर्को घारको अथवा अरू नजिकको एपियरीको अन्त कतैको चाहिँ भाले आएर तपाईँको चाहिँ रानीलाई सहवास गर्छ र त्यो अनुसारको चाहिँ तपाईँको रानी म्याटिङ गरेर सक्सेस भएर फर्किएको अवस्था पनि हुनसक्छ। तर तपाईँको वरिपरि कतै चाहिँ त्यो घारभित्रै अथवा एउटा जुन रानी चाहिँ जुन गोलामा छ, जुन उसमा चाहिँ रानीलाई भाले चाहिने त्यही गोलामा हुनुपर्छ भन्ने जरुरी छैन। तर तपाईँको चाहिँ बर्खाको बेलामा वरिपरि अरूको एपियरीमा नहुन सक्छ, अरू घारमा पनि नहुन सक्छ। त्यसले गर्दाखेरि तपाईँहरूले सकेसम्म बर्खामा रानीलाई यस्तो चाहिँ घार विभाजन पनि नगर्नुहोस् अथवा त्यस्तो जरुरी पर्यो अथवा चाहिँ रानीविहीन गोला भयो भने तपाईँहरूले अर्को गोलामा लगेर मिसाइदिनुहोस्, बरु मौरी स्ट्रङ बनाएर राख्नुहोस्। तर त्यसैमा रानी बनाउने कोसिस गर्दाखेरि त्यो रानी फेरि जान्छ, बाहिर जाँदा म्याटिङ चाहिँ सक्सेस हुँदैन, भाले हुँदैनन्, फर्केर आउँछ, आएर राम्रो अन्डा नपार्ने हुन्छ। यी यावत कुराले गर्दाखेरि तपाईँले चाहिँ रानी मौरी सफल नभयो भने फेरि बित्पात हुने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि यदि बर्खा अथवा यस्तो चाहिँ एकदम जाडोको बेलामा कहिलेकाहीँ यो भाले मौरीको अभाव छ भने तपाईँहरूले चाहिँ नयाँ रानी बनाउने कोसिस नगर्नुहोला, भएका मौरीलाई चाहिँ मिसाएर स्ट्रङ बनाएर राख्नुहोस् र आउने सिजनमा तिनले चाहिँ बरु घार विभाजन गर्न सकियो, त्यो बलियो धेरै भएको मौरीबाट चाहिँ हामीले धेरै घार बनाउन सकियो, त्यसरी चाहिँ व्यवस्थापकीय सुधार गर्न सक्छौँ है त। त्यसै गरी राजु घिमिरेजीले सोध्नु भएको छ, मैले जुन घारबाट मौरी फुट्यो त्यही घारमा को चाका बच्चा निकालेर छुट्टिएको मौरीलाई राखेको बसेन त के कारण होला? यो किन यो क्विन गेट पनि लगाएको तर राजालाई नै छोडेर, भनेको रानीलाई भन्नुभयो होला, राजालाई नै छोडेर भागेछ, 2 दिनपछि हेर्दा राजा मात्रै थियो, के भएर होला जानकारी दिनु न सर भनेर चाहिँ भन्नुभएको रहेछ। अब तपाईँले घार चाहिँ छुट्याउनु भयो, घार अथवा चाहिँ खोजेर लिएर आउनुभयो होइन, घार फुटेर आएर चाहिँ तपाईँको कुनै एउटा घारमा बसेको थियो, तपाईँले चाहिँ आफ्नो नयाँ आधुनिक घारमा हाल्न थाल्नुभयो, तर त्यो बेलामा चाहिँ रानी मौरी त्यहाँ आयो र अरू त्यहाँ तिनीहरूलाई बस्नलाई खानेकुराको अभाव भयो, त्यहाँ बच्चा पनि थिएन, त्यहाँ चाहिँ उनीहरूलाई अनुकूल वातावरण पनि थिएन भने रानी मौरी त बिचरा उसले चाहिँ क्विन गेट लगाएको छ, जाने बाटो पाएन, ऊ कसरी जाओस् र अरू मौरी चाहिँ जान सक्छन्, तिनीहरूलाई अनुकूल वातावरण भएन हो। त्यस कारण हामी के गर्नुपर्छ भने मौरी समाएर लिएर आइसकेपछि तिनीहरूलाई खानाको व्यवस्था, फिडरमा खाना हालिदिनु पर्यो, तिनीहरूलाई खाना त्यहीँ भुलाउनु पर्यो, भित्र चाहिँ उनलाई आधार शाखा हालिदिनु पर्यो, उनीहरूलाई न्यानो बनाएर राखिदिनु पर्यो। चिसो छ तपाईँको चाहिँ एकदम धेरै ग्याप छ, नयाँमा उनीहरूले सकेसम्म काम गर्न खोज्दैनन्, त्यसले गर्दाखेरि तिनीहरूलाई मिल्ने अनुकूल वातावरण बनाइदिनु पर्ने हुन्छ। अनि मात्रै तपाईँको घारमा रानी मौरी बस्छ। र अब हेर्नुहोस् त, तपाईँको अरू मौरी गयो, अब त्यो राजा अथवा तपाईँले भनेको राजा हो, त्यो खास चाहिँ रानी नै हो, त्यो चाहिँ अब कसरी बचाउने? अब त्यसलाई बचाउन त गाह्रो छ। हामीलाई कहिलेकाहीँ रानीको अभाव हुन्छ, हामीलाई कति समस्या हुन्छ, कहिलेकाहीँ रानी मात्रै भइदिन्छ, अरू मौरी हुँदैन, अब तिनीहरूलाई त्यसलाई बचाउन आपत छ। हो, यस्तो अवस्था हुनसक्छ। त्यसले गर्दाखेरि तपाईँले सकेसम्म त्यहाँभित्र खानाको प्रबन्ध गरेर अनि मात्रै घारमा, नयाँ घारमा हाल्नुहोस् होइन। समाएर लिएर चाहिँ उल्चुटेको हुनसक्छ अथवा आफै विभाजन गरेको हुनसक्छ। त्यस्तो घारलाई चाहिँ त्यसरी तपाईँले चाहिँ बल्ल सुरक्षित। कृष्ण रिजालजीले लेख्नु भएको छ, सर मेरो घारमा मौरी धेरै छन्, भाले मौरी पनि छन्, तर रानी कोष छन्, तर कर्मी मौरीले भाले मौरीलाई मारेको छ, किन होला? कर्मी मौरीले भाले मौरीलाई मार्दैन। सामान्यतया भाले मौरीलाई कर्मी मौरीले खाना खुवाउने हो। अर्थात् भाले मौरीलाई जबसम्म चाहिँ आवश्यक पर्छ रानीको लागि चाहिँ उसले नयाँ रानी तयार गर्नुपर्ने अवस्था हुँदासम्म कर्मी मौरीहरूले भाले मौरीलाई खाना खुवाउँछन् र भाले मौरी चाहिँ पर्याप्त त्यो मात्रामा त्यो जुन घारमा रानी हुन्छ त्यो घारको वरिपरि नजिकमा अथवा त्यही घारभित्रै आएर बसिरहेको हुन्छन्। यदि त्यो रानीलाई चाहिँ नयाँ रानी छ, अब भाले आवश्यक छैन भन्ने भयो भने तिनीहरूले के गर्छन् भने नयाँ रानी चाहिँ के भन्छ ती भालेहरू चाहिँ उनीहरूलाई खाना नदिएर भालेहरू आफै मर्छन्। भालेहरू टोकेर अथवा कर्मी मौरीले चाहिँ त्यहाँबाट चाहिँ उनीहरूलाई मारेर फाल्ने होइन, उनीहरू खाना नपाएर आफै चाहिँ अरू अरू घारहरूमा चार्छन्, कहिले कुनमा कहिले कुनमा उनलाई जुनमा छिर्न पनि स्वतन्त्र हुन्छ, चार्छन्, तर त्यहाँ चाहिँ उनीहरूलाई खाना नभएपछि अन्तिममा चाहिँ मर्छन्। त्यो चाहिँ उनीहरूको अब अरू अरूतिर पनि एपियरीमा चाहिँ भालेको आवश्यकता छैन भनेपछि भालेहरू चाहिँ हत्तिएर अन्तिममा चाहिँ मर्ने अवस्थामा पुग्छन्। तर भाले एउटा घारले खाना दिएन भने अर्को घारमा जान पाउने एउटा स्वतन्त्र हुन्छ। त्यसो हुँदाखेरि कर्मी मौरीले मारेको होइन, उनीहरूले खाना नपाएर उनीहरू चाहिँ अगाडि चाहिँ मरेर खसेको हुनसक्छ है त। कुसुम हाङ थामसुहाङले लेख्नु भएको छ, रानी बाहिर मेटिङ जाँदा कस्तो सङ्केत होला, आजसम्म मैले देखेको छैन हजुर भन्नुभएको छ। अब रानी मौरी बाहिर जाँदाखेरिको कुनै चाहिँ आवाजको सङ्केत पनि हुनसक्छ। एक खालको चाहिँ हामीले त अब कहिलेकाहीँ समय पऱ्यो भने त्यो सुन्छौँ देख्छौँ होइन। एक खालको चाहिँ भुनुन्न रानी मौरीको चाहिँ एउटा खालको चेचे चेचे गर्ने खालको एउटा आवाज त आउँछ, तर त्यो चाहिँ बाहिर जाने बेलामा मौरीको आवाजभन्दा पनि सङ्केत कस्तो हुन्छ भने एकदमै मौरीको सङ्ख्या ओहोरदोहोर बढी चाहिँ गर्ने, अगाडिपट्टिको घारहरूमा भालेहरू पनि आउन जाने गरेको, भालेहरूको ओहोरदोहोर चाहिँ बढी भएको, त्यसपछि चाहिँ तपाईँको एकचोटि चाहिँ रानी बाहिर आकाशमा गएर फेरि फर्केर त्यहाँ एउटा खालको सङ्केत छोडेर आएको हुनसक्छ। मौरी बाहिर हेर्दाखेरि न्यानो छ, घमाइलो छ, एकदमै मौरीलाई अनुकूल वातावरण छ होइन, खाना प्रशस्त छ, हो त्यो बेलामा चाहिँ रानी म्याटिङको लागि जान तयार भइरहेको हुन्छ। त्यो चाहिँ हामीले यिनीहरूको गोलामा बढी आवजावत गरेको देख्यौँ भने पनि यो रानी आज यो कुमारी रानीको म्याटिङ जाने सम्भावना बढी छ भनेर हेर्न सक्छौँ। कहिलेकाहीँ हामी भेट्छौँ म्याटिङ गएर रानी चाहिँ फर्केर आउँदै गर्दाखेरि पनि बिस्तारै चाहिँ आउँदै गरेको थकित अवस्थामा आएको पनि देख्छौँ। आएर चाहिँ त्यसको रानीको पछाडि एउटा खालको चाहिँ त्यो भालेको अन्तिम पार्ट चाहिँ त्यसले चाहिँ एउटा के भन्छ उसको अङ्ग अन्तिम चाहिँ टुक्रिएको चाहिँ भाग चाहिँ लिएर उसको शरीरमा सँगै फर्केर आएको पनि हामी भेट्छौँ होइन। यो रानी मौरीले कहिलेकाहीँ चाहिँ त्यस्तो खालको जब भाले लाग्छ, एउटा भाले लाग्छ, फेरि त्यो भाले चाहिँ मर्छ, त्यसको अन्तिम पार्ट चाहिँ त्यो त्यहीँ रानीसँग जोडिएको हुन्छ, फेरि त्यसले अर्को पार्ट चाहिँ अर्को भाले जान्छ, त्यसलाई घटाउँछ, अनि त्यसपछि फेरि सहवास गर्छ, अनि क्रमशः अन्तिम भालेसँग जब सहवास गरेर फर्केर आइसकेपछि त्यो अन्तिम पार्ट चाहिँ त्यो मौरीले रानी मौरीले घारमै लिएर आएको हुन्छ र त्यसलाई चाहिँ अरू कर्मी मौरीहरूले पछि पछि लागेर त्यो तानिदिन्छन्, निकालिदिन्छन् र त्यसपछि बल्ल उसले चाहिँ 2-3 दिनपछि अन्डा पार्न सुरु गर्छ। भनेपछि एउटा खालको हामीले सङ्केत त देख्छौँ, तर त्यो सङ्केत चाहिँ त्यो समय त्यो अनुकूल चाहिँ पारेर मात्रै उतिखेर हामी 1-1.5 घन्टा 2 घन्टाको बिचमा चाहिँ त्यो उनीहरूको ठिक प्रपर टाइममा पऱ्यो भने मात्रै हामी देख्न सक्छौँ, नभए भने अब हामीले 1 दिन 2 दिन अगाडिदेखि नै थाहा पाइराख्ने अवस्था चाहिँ हुँदैन।
ईश्वर पाठकजीको अर्को प्रश्न छ, एउटै मौरीको घारमा दुई तीनवटा रानी कोष निकालेको हुन्छ, त्यो रानी कोषबाट सबै रानी निस्किन्छ कि निकाल्छ कि एउटा मात्र निकाल्छ भनेर यहाँ सोध्नु भएको छ। हो, एउटा घारमा अब हामीले इमर्जेन्सी क्विन हो भने त त्यहाँ दुई अथवा त्योभन्दा धेरै रानी कोषहरू बनाइरहेको हुन्छ, तर सुपर सेड्युल भन्छ। सुपर सेड्युल भनेको यो के भन्छ, रानी बुढो भइसकेपछि त्यो रानीलाई चाहिँ उद्धार गर्ने वृद्धोदर भन्छ। त्यो रानीलाई चाहिँ हटाउने प्रक्रिया अन्तर्गत बढीमा दुईवटा तिनवटासम्म चाहिँ सेलहरू उठाइदिन्छ र त्यो सेलहरू अटोमेटिक चाहिँ एउटा सेलबाट निस्किन्छ, फेरि अर्कोबाट निस्किन्छ, अर्कोबाट निस्किन्छ। तर त्यो निस्किँदै जाँदाखेरि पहिलो जुन चाहिँ रानी निस्किन्छ त्यसले अरू बाँकी रहेका सेलहरू काटिदिन्छ। त्यो रानी बाहिर निस्किन नपाउँदै उसले चाहिँ त्यहाँ आफ्नो सुई गाडेर त्यहाँ चाहिँ प्वाल अलिकति खोलिदिएर त्यो मुख चाहिँ साइडबाट माथिबाट जताबाट उसलाई सजिलो हुन्छ एक ठाउँबाट काटेर चाहिँ त्यसले हटाएर मारेपछि मार्छ, छोड्छ, हिँड्छ, बाँकी त्यसलाई कोतर्ने, फाल्ने, त्यहाँबाट निकाल्ने काम चाहिँ फेरि कर्मी मौरीले गर्छन्। के कसरी थाहा पाउँछन् भने यो कोषलाई रानी मौरीले भत्काइदियो, काटिदियो, भित्रको रानीलाई मारिदियो भन्ने कुरा फेरि कर्मी मौरीले थाहा पाउँछन् र ती कर्मी मौरीले अरू बाँकी भएको चाहिँ त्यहाँको चाहिँ उसको रानी मौरीलाई निकालेर बाहिर फाल्ने, कोषहरू चाहिँ सफा गर्ने काम चाहिँ कर्मी मौरीले गरेर आउँछन्, हैन। अब निस्किन्छ, दुई वा दुईभन्दा बढी निस्किन सक्छ है, ननिस्किने होइन। निस्क्यो भने हामीले के गर्नुपर्छ भने त्यसलाई चाहिँ घार विभाजन गर्ने अथवा अरू चाहिँ व्यवस्थापनको तरिका मिलाउनु पर्ने हुन्छ। हस्, यसरी तपाईँहरूले आफूलाई महत्त्वपूर्ण समस्या परेको कुरा अथवा आफूलाई मनमा लागेका जिज्ञासाहरू हामी माझ राख्नु भएको छ। हामीले त्यसलाई चाहिँ जवाफ दिने या त्यसको चाहिँ उत्तर दिने र त्यसलाई समाधान गरिदिने कोसिस गरिरहेका छौँ। हाम्रो यो अभियान निरन्तर जारी छ। तपाईँहरूसँगको सहकार्य निरन्तर रहनेछौँ। तपाईँहरूले जबसम्म माया गर्नुहुन्छ तबसम्म हामी चाहिँ निरन्तर रहनेछौँ। तपाईँहरूकै यही चाहिँ जिज्ञासालाई यसलाई समाधान गर्दै अगाडि बढ्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुभयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दै तपाईँहरूले फेरि पनि पहिलोचोटि हेर्नु भएको छ भने लाइक कमेन्ट गर्नु होला। यो फेरि एकचोटि चाहिँ सब्सक्राइब गरेको फेरि नगरिराख्नु होला है। गरिसक्नु भएको छ भने अलरेडी चाहिँ भइसक्यो, फेरि गर्नु भने फेरि अफ भइदिन्छ अथवा त्यो चाहिँ नगरेको भन्ने देखिन्छ। र तपाईँहरूले आफ्नो साथीहरूलाई सेयर गरिदिनु भने यस्तै यस्तै भिडियो मार्फत चाहिँ धेरै साथीहरूले चाहिँ यसबाट सपोर्ट अथवा सहयोग पाउनुहुनेछ। यति भन्दै तपाईँहरूसँग अहिलेसम्म चाहिँ जुन यहाँहरूको माया ममता छ सधैँ निरन्तरता रहोस् भन्दै अहिले बिदाउँछौँ। हस्, नमस्कार, जय मौरी।